श्रीमान सचिवज्यूहरू, सङ्घीय तथा प्रदेशका माननीयज्यूहरू, जिल्ला तथा उच्चका हाम्रा न्यायमूर्तिज्यूहरू गरेर हामीलाई जुन सम्मान गर्नुभयो त्यसको लागि यो समन्वय आजको आयोजक ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल प्रहरीको तर्फबाट पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। पहिलो कुरा त कस्तो हुँदो रहेछ भने अब मलाई लागेको हामीले यहाँ काम गर्दा गर्दै, जाहिर खाँदा खाँदै, कर्म गर्दा गर्दै गइयो र सरसर्ती हेर्दाखेरि हामीले पदमा बसेर भोलि गर्नु पाउँदैनौँ भन्ने चाहिँ मलाई लाग्छ। जे गर्नुपर्ने गर्ने नै हो र प्रहरी त्यहाँ हरि, जहाँ प्रहरी त्यहाँ हरि हुन्छ अरे। हरि भनेको भगवान्को बास हुन्छ। त्यसपछि विकास, विकासको, सुख समृद्धिको, खुसीको आधार भनेको सुरक्षा नै रहेछ। त्यो चाहिँ नेपालमा नेपाल प्रहरी नै हो। त्यस कारणले जब म प्रहरी अतिरिक्त महानिरीक्षक भएँ, एआइजी, त्यसपछि चाहिँ मैले तिनवटा पुलिस एकाडेमी जहाँ चाहिँ पुलिसको ट्रेनिङ, पुलिसको डक्ट्रिन, पुलिसको स्कुल अफ थट, फिलोसोफी बनाउने ठाउँमा गएको थिएँ। त्यहाँ पनि 4-5 महिना पनि मेरो सरुवा भइहाल्यो। त्यसपछि एचआरडी सरुवाबाट हेर्ने ठाउँमा, त्यसमा पनि मैले 8-9 महिना काम गरिसकेपछि मेरो अहिले एडमिनिस्ट्रेसन विभागमा सरुवा भएको छ। यो चाहिँ के रहेछ भने यो ठाउँ चाहिँ हामीले चाहिँ नि जुन नेपाल प्रहरीलाई कुन ठाउँमा कस्तो कस्तो भवनहरू छ, हामीसँग के के चिजहरू किन्ने, यस्तो ठाउँहरू चाहिँ रहेछ त्यो। हुन त मेरो यस एक्सपर्टिज चाहिँ 20 वर्षभन्दा बढी म अन्डर कभर भन्छ इन्भेस्टिगेसनमै काम गरेको र म नेपाल प्रहरीको नै हेर्ने हो। यसमा हेर्दाखेरि त कता कता हाम्रो उदयपुर जिल्लालाई अलिक पछाडि पारेको जस्तो लाग्यो। पदमा हुँदाखेरि किन नगर्ने भनेर अगाडि बढ्यो हेर्नुहोस्। र यसमा चाहिँ नि हाम्रो माननीयज्यूहरू, हाम्रो चाहिँ प्रदेशका रामकुमार माननीयज्यूहरू पनि आउनुभएको, त्यसपछि उहाँहरूसँग छलफल पनि भएको छ। त्यस्तै सङ्घीय माननीयज्यू अम्बा रायमाझीज्यूहरू अनि अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, मेयर र हामीले यहाँको एसपीहरू पनि कस्तो आउने, के ल्याउने भन्ने कुरामा हामी छलफलहरू हुँदै अगाडि बढिरहेको। त्यसमा अहिले मैले के कुराहरू यहाँलाई जाहेर गर्न चाहन्छु भने नेपालभरि हामीलाई 834वटा भन्दा बढी प्रहरी युनिटको माग छ। 600 भन्दा बढी प्रहरी युनिटको अपग्रेडिङ गर्ने भन्ने छ। त्यसको लागि चाहिने भनेको नेपाल प्रहरीलाई 30,000 मेन पावरहरू। तर दुई पछि नेपाल प्रहरीमा एउटा पनि दरबन्दी थपिएको छैन। कारण प्रहरी समायोजन ऐन 2076 त्यही भनेको छ भने नेपाल प्रहरी र प्रदेश प्रहरी समायोजन नभइकन कुनै पनि दरबन्दी ओएनएम गरिने छैन भन्ने भएको छ। त्यस कारणले चाहिँ नि अहिले नेपाल प्रहरी 541 दरबन्दी हो, तर हामीसँग एउटा पनि दरबन्दी थप्न सकेको छ। तापनि मैले मेरो कार्यकालमा यहाँको एसपीलाई भनेर हामीले मैनामैनीदेखि लिएर रौतामाईदेखि लिएर हामीले चार ठाउँमा हामीले अस्थायी प्रहरी पोस्टहरू राख्न पनि सक्षम भएको छौँ। र घुर्मी त्यहाँ घुर्मी चाहिँ हाम्रो त्यो एउटा जुन स्ट्राटेजिक रूपमा जस्तै सिन्धुलीको आउने भयो त्यहीँ, त्यतादेखि रामेछाप, ओखलढुङ्गा, यी एरियाको जुन बस्ने ठाउँ मेन चाहिँ स्ट्राटेजिक ठाउँ नै हो। त्यहाँ हाम्रो प्रहरीको त्यो भवन छैन। त्यस कारणले बेला बेलामा माननीयजीहरूसँग हामी बारेमा छलफल भइ नै रहेको छ। र नेपाल प्रहरीमा अघि भनेको पुँजीगत रूपमा यसपालि त्यो भवनहरूको लागि पैसाहरू थिएन र एउटा मात्रै भवनमा चाहिँ लगभग त्यहाँ चाहिँ हाम्रो 42 करोड त्यो चाहिँ प्रहरी प्रधान कार्यालयमा बनाउनु पर्ने, तर त्यो बनाउन नसकेको हिसाबले त्यसलाई रकमान्तर गर्ने प्रक्रियामा हामी गयौँ। रकमान्तर प्रक्रियामा जाँदाखेरि चाहिँ नि अर्थ मन्त्रालयले मानेन, तैपनि हामीले त्यसमा कोसिस गरिरहेका छौँ। र पहिलो प्रायोरिटी कहीँ न कहीँ घुर्मीदेखि लिएर हाम्रो यो सिबाई, त्यस्तै जोगीदहमा पनि हामीले चाहिँ नि कोसिस गरिरहेको छौँ। यो कुराहरू पनि मैले आज यहाँ चाहिँ माननीयज्यूहरू, यहाँ नगर प्रमुख, गाडीहरू पनि यहाँ एउटा चाहिँ नि वान टन एक्सिडेन्ट भएको रहेछ, त्यो थिएन, त्यो पनि अस्ति पठाइदिएको छु। र चुनावमा पनि यहाँ चारवटा गाडीहरू, दुईवटा गाडी मात्रै पठाउने भन्दै थियो, आफू भएको हिसाबले चारवटा गाडी पठाइदिएको छु। र अहिले पनि चाहिँ नि हाम्रो माननीयज्यूहरूले बेला बेलामा भनिराख्नु, गाडी नै राम्रो छैन। र मैले अहिले पनि भन्छु, कटारीमा नयाँ गाडी आउँदैछ। यो कुरा पनि मैले यहाँलाई जारी गर्न चाहेँ। त्यस्तै अब यो क्राइमको हिसाबमा म त के भन्छु नि, अहिले त बडा राम्रो यस्तो मौका पाइयो, किनभने अहिले हाम्रा यहाँ सबै गाउँपालिकाको, नगरपालिकाको हाम्रो चाहिँ नगरपिता, नगरमाताहरू सबै यहाँ हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। यहाँहरूले प्रहरीलाई जसरी हिँडाउनु त्यत्तिकै हिँड्छ, किनभने म अलमोस्ट 30 वर्षको मेरो चाहिँ अनुभव, जति तपाईँले हामीलाई खेल्नुभयो नि, काहीँ के भयो तपाईँले बोलाउनुहोस् न, सहयोगमा फोन गरेर पुलिस आयो कि आएन। र मैले यहाँ देखेको क्राइम उदयपुरको मात्रै होइन, विश्वकै अहिले सबैभन्दा ठुलो खतरनाक समस्याहरू भनेको चाहिँ नि लागु औषधको सेवन गरेको हाम्रा नानीहरू। त्यस कारणले चाहिँ नि भोलि भविष्य कता जान्छ। र यसको लागि पहिलेको एसपी थियो, यहाँ एसपी हुनुहुन्थ्यो रमेश थापा, उसलाई मैले यो बारेमा तपाईँले एकदम कदम चाल्नुहोस् है भनेर एउटा कार्यक्रम पनि आयोजना गरेँ। त्यसमा चाहिँ नि म पनि आएको थिएँ। त्यो कार्यक्रम आएर गऱ्यो, त्यसपछि अगाडि बढेको छ कि छैन, त्यति त राम्रो भयो, त अहिले अगाडि बढेको छ कि छैन, यसलाई त्यो एसपीले इनिसिएट गर्यो, त्यसपछि एसपीको सौरभ हो, तर त फेरि अगाडि बढेको बढेको छैन। मलाई जहाँसम्म हिजो जसरी बढिरहेको थियो त्यसरी बढे जस्तो लाग्दैन मलाई। त्यस कारणले त्यसलाई इनिसिएट गर्ने काम भनेको तपाईँ हामीहरूकै हो है, जनताको जनप्रतिनिधि हुनुहुन्छ, यहाँले नै गर्नु पर्यो। यो कुरा म यहाँलाई राख्न चाहेँ। र अर्को